नमस्ते दर्शक महानुभावहरू, तपाईहरूलाई प्याराडाइज एग्रो च्यानलको यो भिडियोमा स्वागत छ। हालै सकिएको दशैं यहाँहरूको रमाइलो भयो होला र आगामी दिनमा चाँडै आउन आँटेको तिहारको लागि पनि हामी प्याराडाइज एग्रोको तर्फबाट तिहारको शुभकामना दिन चाहन्छौँ। कोरोना कालमा सुरक्षित तरिकाले यहाँहरूको तिहार शुभ रहोस्। सबैलाई तिहारको शुभकामना। हामीले जे गर्दै आएका छौँ यहाँहरू समक्ष हामीले ती कुराहरू प्रस्तुत गरिरहेका छौँ। त्यसै सिलसिलामा हामीले विगत केही समयदेखि यो ड्रागन फलमा फुल लाग्ने तर पहेँलो भएर झर्ने सम्बन्धमा केही अध्ययन गरिरहेको थियौँ र त्यसैको आधारमा हामीले त्यो कारणबारेमा आज भिडियो प्रस्तुत गरेको छौँ।
तपाई अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro channel. कृपया यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला।
कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना अमूल्य सुझावहरू तल रहेको कमेण्ट बक्समा दिनुहुन्छ भन्ने अपेक्षा समेत गर्दछौँ। र यदि तपाईँ यो च्यानल पहिलोपटक हेरिराख्नु भएको छ, यो भिडियो पहिलोपटक हेरिराख्नु भएको छ अथवा चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनुहोला। आजको विषयतर्फ प्रवेश गरौँ। यहाँले घरमा अथवा चाहिँ व्यावसायिक अथवा चाहिँ व्यक्तिगत जस्तो हिसाबले भए पनि ड्रागन फलको खेती गरिराख्नु भएको छ भनेदेखि तपाईँले चाहिँ नोटिस गर्नुभएको होला फुलहरू चाहिँ लागेर झर्ने गर्दछन्। कुनै चाहिँ सानैमा झर्छन्, कुनै केही आकार ठुलो भएपछि झर्छन् र केही फुलहरू चाहिँ फलमा परिणत भइसकेपछि फक्रिसकेपछि पनि केही सानो आकारको हुँदाखेरि पनि झर्ने गर्छन्। त्यस्तो हुनमा चाहिँ केही कारणहरू हामीले चाहिँ हाम्रो अध्ययनबाट पत्ता लगाएका छौँ। विगत 5-7 महिनादेखि नै हामीले हाम्रो आफ्नो बगानमा रोपेको ड्रागन फलको बोट तथा अन्य गुगलतिर, युट्युबतिर अन्यत्र पनि हामीले फर्महरू भिजिट गर्न गएको अवस्थामा पनि हामीले जानकारी राखेर, जिज्ञासा राखेर आएको जवाफहरूलाई मध्यनजर गरेर आज हामी एउटा निष्कर्षमा पुगेको छौँ। र हामीले चाहिँ यसरी फुलहरू अथवा फल लागिसकेपछि पनि पहेँलो भएर झर्ने चाहिँ कारणहरू 7वटा कारणहरू चाहिँ आइडेन्टिफाई गरेको छौँ। तपाईँहरूलाई पनि यी कारणहरूको बारेमा जानकारी गराउँदाखेरि यसबाट लाभान्वित हुन सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ एउटा अपेक्षा हो। त्यही भएर आज यो हामीले जे गर्छौँ हामी त्यो तपाईँहरू समक्ष पुर्याउँछौँ भन्ने हाम्रो सिरिजमा यो अर्को एउटा भिडियो आज प्रस्तुत गरेको छौँ। र यसरी फुल चाहिँ नि झर्ने क्रममा एक दुईवटा फुलहरू तपाईँको झर्छ भनेदेखि त सामान्य कुरा हो, त्यसलाई खारै अत्तालिनु राख्नुपर्ने हुँदैन। त्यो पनि किन के कारणले हुन्छ भन्ने सम्बन्धमा चाहिँ आज हामी केन्द्रित रहन्छौँ। यसरी चाहिँ फुलहरू जस्तो यो भिडियोमा देखे जस्तो लागिसकेपछि कालो भएर पहेँलो भएर झर्ने प्रायः जस्तो अधिकांश देखिएको हुन्छ। र ती कारणहरू चाहिँ कसरी किन चाहिँ यस्तो पहेँलो भएर चाहिँ फुलहरू यसरी झर्छन् भन्ने सम्बन्धमा हामीले 7वटा आइडेन्टिफाई गरेका कारणहरूमध्ये एकमा मेच्योरिटी, अर्को गएर न्युट्रिसनको कमी, त्यसै गरेर हाँगामा धेरै फल धेरै फुलहरू लाग्ने एउटै हाँगामा पनि, अथवा अर्को चाहिँ पोलिनेसनको कारणले चाहिँ पोलिनेसन भएर वा पोलिनेसन नभएर पनि फल फुल फक्रिसकेपछि पनि झर्ने अवस्था हुन्छ। र कहिलेकाहीँ यो चिसोले चाहिँ यसलाई एकदमै असर गर्ने हुन्छ। अत्याधिक चिसो अथवा चाहिँ एकदम धेरै पानीको मात्रा चाहिँ कम भयो भनेदेखि पनि यस्तो हुन्छ। र कहिलेकाहीँ ताप बढी भयो अथवा यसलाई तातोपन बढी भयो, सुक्खापन बढी भयो भने पनि यस्तो खालको असर फुलमा देखिन सक्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने तापक्रमको कुरा गरिरहँदाखेरि यो टेम्परेचरमा चाहिँ 20 डिग्रीभन्दा एकै दिनमा चाहिँ 20 डिग्रीभन्दा तल या माथि फ्लक्चुएट भयो भनेदेखि पनि यसको फुलमा चाहिँ ग्रोथमा चाहिँ बिरुवामा चाहिँ असर पर्ने रहेछ र फुलमा चाहिँ यस्तो खालको परिणाम देखिन यसरी पहेँलो भएर झर्ने चाहिँ देखिन सक्ने हुने रहेछ। र अन्य कारणहरूमा चाहिँ जस्तो कहिलेकाहीँ झुसिल किरा, कमिला, अरू विभिन्न खालका किराहरूको कारणले, फ्रुट फ्लाई यस्ता किराहरूको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ असर पुग्छ, क्षति हुन्छ र फुलहरू चाहिँ आफ्नो यसले नियमित वृद्धि ग्रोथ चाहिँ लिन पाउँदैनन् र यसले चाहिँ पहेँलो भएर बोटबाट चाहिँ यसरी झर्ने हुन्छ। त्यसलाई चाहिँ हामी अब बिस्तारै अब शीर्षक वाइज एक बाई एक गरेर बिस्तारै चाहिँ चर्चा गर्छौँ। सबैभन्दा पहिला हामी यसको मेच्योरिटीको कुरा गऱ्यौँ। यो चाहिँ जति वयस्क भयो, जति छिपियो त्यति राम्रो फल लाग्ने प्रजातिको बिरुवा हो। ड्रागन फल भनेको त्यस्तो खालको फल हो। हामीले चाहिँ रोपेको कुनै जात भेराइटी अनुसार कुनै चाहिँ 5-6 महिनादेखि फल देखिन थाल्छ भने कुनैमा चाहिँ 17-18 महिनामा चाहिँ फल देखिन्छ।
त्यसै गरी अब यो बिरुवा चाहिँ बनाउँदाखेरि जस्तो सिडबाट बनाएको बिरुवा छ, दानाबाट बनाएको बिरुवा छ भनेदेखि नफल्न पनि सक्छ, तर फलिहाल्यो भने पनि 5-6 वर्षभन्दा यता फल लाग्ने सम्भावना रहँदैन। र यसरी फल लाग्दाखेरि जस्तो कलिलै अवस्थामा, जस्तो हाम्रो पनि हामीले यसभन्दा अगाडि पनि भिडियो हालेका थियौँ, 5 महिनामा पनि हामीले फुल देखेका थियौँ हाम्रो बोटहरूमा। र हामीले सम्बन्धित ठाउँमा हामीले जहाँबाट बिरुवाको स्रोतमा कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ यो फुल फल बियर गर्न सक्ने अवस्था यसको डेभलप भइसकेको छैन, त्यस कारणले यो फल झर्छ भनेर एडभाइस पनि पाएको थियौँ। र बिरुवा चाहिँ प्रोपर नछिपिकन अब कटिङबाट ल्याएको बिरुवाको चाहिँ उसको मदर प्लान्टको क्यारेक्टर चाहिँ यसले क्यारी गर्ने हुँदाखेरि फुल लाग्छ, आँख्लाहरूमा फुलहरू देखिन्छन्, तर उसको शरीरले चाहिँ डेभलप भइसकेको हुँदैन, त्यसलाई धान्न सक्दैन। जस्तो हाम्रो मानिसकै कुरा गर्ने हो भने आखिर जीव त जीव नै हो, मानिसकै कुरा गर्ने हो भने 13-14 वर्षको एउटा बच्चाले चाहिँ नि अथवा चाहिँ महिलाले चाहिँ नि गर्भधारण गर्यो भने उसको हेल्थमा इफेक्ट परेको जस्तै, बच्चामा इफेक्ट परेको जस्तै बोट बिरुवामा पनि यो सानै उमेरमा चाहिँ नि फुल लाग्यो भने यसरी चाहिँ पहेँलो भएर झर्ने एउटा कारण हुन्छ। त्यसै गरेर अर्को चाहिँ सानो नभए तापनि छिपेको भए तापनि बिरुवामा चाहिँ उसले पाउनुपर्ने प्रोपर खाना, उसको न्युट्रिसन मल जुन हो त्यो नपाएको अवस्थामा पनि यसले चाहिँ यसलाई पाल्न सक्दैन। बोटले पनि आफ्नोमा लागेका फलहरू पाल्नुपर्ने हुन्छ र त्यसले पाल्न सक्दैन र उसलाई दिनुपर्ने पोषण खाना चाहिँ हामीले उसलाई चाहिँ मलको माध्यमबाट जरामा अथवा चाहिँ स्प्रे गरेर दिन सकेनौँ भनेदेखि, कमी भयो भनेदेखि लागेका धेरैवटा फुलहरूमध्ये पनि कुनै फुल झर्ने, कुनै फुल रहने, कुनै फुलको चाहिँ ठुला रहने, कुनै फुल चाहिँ साना हुने, फल पनि साना आउने यस्तो कारण रहन्छ। र फुल झर्ने, पहेँलो भएर झर्ने कारणमा पनि अर्को महत्त्वपूर्ण कारण 2 नम्बरमा रहेको कारणमा चाहिँ यसलाई हुने पोषण तत्त्व, यसलाई न्युट्रिसनको कमी भयो भनेदेखि यो चाहिँ फुल यसरी पहेँलो हुन्छ र यसरी चाहिँ झर्छ। त्यसै गरेर एउटै हाँगामा धेरै खालका फुल लागे भनेदेखि यसमा पनि न्युट्रिसनकै कुरा जोडिन आउँछ, किनभनेदेखि यसमा भएको जराबाट लिने फल चाहिँ यसले बाँडिन्छ र बाँडिसकेपछि विभिन्न फुलहरूमा बाँडिनु पर्दाखेरि चाहिँ एउटै हाँगामा धेरै फुल लाग्यो भनेदेखि फल लागिहाल्यो भने पनि फलको साइज चाहिँ सानो हुने, नत्र त सुरुमै पनि यसले चाहिँ पर्याप्त पोषण तत्त्वको अभावमा चाहिँ पहेँलो भएर यसरी चाहिँ फुलहरू पहिल्यै झरेर अथवा फक्रिसकेपछि पनि सानो फलको आकार लिँदै ग्रहण गर्दा गर्दै पनि झरेर जाने हुन्छ। त्यसै गरेर यसरी फुलहरू चाहिँ झरेर जाने क्रममा अर्को पोलिनेसनको पनि कारण हुन्छ। पोलिनेसनको क्रस पोलिनेट हुनुपर्ने भेराइटी रह्यो भनेदेखि चाहिँ नि यसलाई पोलिनेसन भएन भने फक्रिसकेपछि पनि फलको आकार लिँदै गर्दाखेरि लिन सक्दैन र पहेँलो भएर झर्छ। र यो चाहिँ कस्तो भनेदेखि क्रस पोलिनेसन भनेको फक्रिसकेपछि चाहिँ यसको असर देखिन्छ। यो कोपिलामा चाहिँ यो पोलिनेसनको कारणले झर्ने चाहिँ असर देखिने सम्भावना कमै रहन्छ। त्यसै गरेर अर्को नम्बरमा अत्याधिक पानी, यसलाई यो चाहिँ ड्रागन फललाई चाहिँ पानीले चिसोले एकदमै असर गर्छ। अत्याधिक पानी भयो भनेदेखि पनि यसको फल चाहिँ कुहिएर जाने, आकाशबाट परेको पानीको कारणले पनि कुहिने र जराबाट यसले लिने हावाबाट लिने मोइस्चरको कारणले पनि कुहिने कारणले गर्दाखेरि चाहिँ अत्याधिक पानीको कारणले पनि फल पहेँलो भएर फुल पहेँलो भएर यसरी चाहिँ झर्ने अर्को कारणमा एउटा पर्दछ भने। त्यसै गरेर अर्को नम्बरमा अत्याधिक ताप वा चिसो, जाडो मौसममा पुस माघको महिनामा अथवा चाहिँ पहाडतिर चाहिँ शीतलहर, तराईतिर शीतलहर, पहाडतिर चाहिँ तुषारो परेको अवस्थामा र यो के भन्छ के अरे यो खडेरी लागेको बेलामा अत्याधिक घामको चाप भएको कारणमा चाहिँ अब दैनिक तापक्रममा चाहिँ 20 डिग्रीदेखि तल या माथि परिवर्तन भयो भने पनि त्यस्तो बेलामा बोटमा पनि असर गर्ने र फुलहरू पनि यसरी असर गरेर पहेँलो भएर झर्ने अर्को एउटा कारण पनि पर्दछ। र अर्को अब अन्तिम सातौँ कारणमा चाहिँ नि अब विभिन्न कमिला किराहरू हुन्छन्, यिनीहरूले चाहिँ यसलाई क्षति पुर्याउँछन्, खान्छन्, यसको स्वाद चाहिँ गुलियो हुन्छ, यो मिठो हुन्छ, रसिलो हुन्छ। त्यस कारणले यस्ता किराहरूको आक्रमणको कारणले गर्दा पनि चाहिँ फुलहरू पहेँलो भएर झर्ने हुन्छ। यस कारणले हामीले ड्रागन फलको खेती गरिरहँदाखेरि, ड्रागन फल हुर्काइरहँदाखेरि चाहिँ यी कुराहरूलाई ध्यान दियौँ भने फुल पहेँलो भएर झर्ने कारणबाट हामीले जोगाउन सक्छौँ र यसबाट लिनुपर्ने आम्दानी फाइदा हामी लिन सक्छौँ। कुनै पनि समस्याको कारण थाहा पायौँ भनेदेखि त्यसको समाधानको उपाय पनि निकाल्न बल्ल सकिन्छ। आशा छ यहाँहरूले पनि घरमा ड्रागन फल अथवा रोप्नु भएको छ अथवा व्यावसायिक खेती गरिराख्नु भएको छ भने यस्ता खालका समस्याहरू फेस गर्नुभएको छ होला र छैन भने निकट भविष्यमा पनि आइपर्न सक्ने हुन्छ। त्यस कारणले यस्ता समस्याबाट पार पार्नको लागि केही न केही उपायको लागि तपाईँहरूले यी कारणहरू जान्नुभयो भने अवश्य पनि के अरे चाहिँ उपाय पाउनुहुन्छ होला भन्ने आशा गर्दै आजका यी टिप्सहरूबाट यहाँहरूलाई पक्कै पनि केही फाइदा हुन्छ, लाभान्वित हुनुभयो होला भन्ने आशा गर्दै आजको भिडियो यहीँ अन्त गर्ने अनुमति चाहन्छौँ। र यहाँहरूले यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न पुनः अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त गर्ने अनुमति चाहन्छौँ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।